यस हप्ताको रचना आरजु श्रेष्ठजीले लेखी पठाउनु भएको छोरीको बारेमा निकै नै मार्मिक रचना रहेको छ। उहाँको रचनाको शीर्षक किन छोरीको पहिचान छैन भन्ने रहेको छ। म उहाँको रचना वाचन गर्ने कोसिस गर्दछु। रचना यसरी सुरु हुन्छ। के छोरी मान्छेको पहिचान हुँदैन र? के छोरी मान्छेको एउटा पहिचान हुँदैन र? किन उसको नाम अरूको नातामा हराउनु पर्छ? के छोरी मान्छेको एउटा पहिचान हुँदैन र? किन उसको नाम अरूको नातामै हराउनु पर्छ? किन ऊ बोलेपछि आवाज ठूलो मानिन्छ तर चुप लागेपछि कमजोर किन ठानिन्छ? के छोरी मान्छेको एउटा पहिचान हुँदैन र? किन उसको नाम अरूको नातामै हराउनु पर्छ? किन ऊ बोलेपछि आवाज ठूलो मानिन्छ तर चुप लागेपछि कमजोर किन ठानिन्छ? तर चुप लागेपछि कमजोर किन ठानिन्छ? किन उसको सपना घरभित्रकै चाहना मानिन्छ? किन छोरीको सपना घरभित्रकै चाहना मानिन्छ? र किन उसको स्वतन्त्रता हदभन्दा बाहिर खोजेको जस्तो देखिन्छ? किन छोरीका आँसु कसैको ध्यानमा पर्दैन र उसको हाँसो पनि कसैले अनुमतिले तौलिन्छ? किन छोरीका आँसु कसैको ध्यानमा पर्दैन र उसको हाँसो पनि कसैले अनुमतिले तौलिन्छ? के उसको हिम्मत कोही देख्दैन? के उसको सङ्घर्ष मान्छेको कहानी होइन? के उसले आफैले बनाएको पहिचान अरूको शब्दमा अटाउनै पर्छ? के उसले आफैले बनाएको पहिचान अरूको शब्दमा अटाउनै पर्छ? कहिले आउला त्यो दिन? कहिले आउला त्यो दिन जब छोरीलाई छोरी भन्दा पहिले मान्छे भनेर चिनिने हो? कहिले आउला त्यो दिन जब छोरीलाई छोरी भन्दा पहिला मान्छे भनेर चिनिने? धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको बाँच्न नसक्ने भएपछि शीर्षकको कविता सुन्नु भएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनु होला। म त्यहीँ भेटिनेछु।